खाँदै गर्नु सकिँदै त, खाँदै गर भन्दै त।
अम्बको।
अब अम्बक खाँदै गर। तिमी खाऊ नि, पानी खाऊ त। अगाउँछु भनेर पानी पनि खाएको छैन, अम्बक ल यति नै खानु पर्यो।
यति नै अरे।
यसलाई राख्दै त। अब हामी लागेको खाएको मुख चाहिँ खाली नहोस् ल। तिमीहरू अगाउनु चाहिँ निदाउनै पर्ने होइन त। यो चाहिँ मटन बिरयानी हो है। कतिजनाले चाहिँ भन्नुहुन्थ्यो राई भएर पनि खसी खान्छ भन्नुहुन्थ्यो नि।
त्यस्तो चाहिँ कस्तो हुन्छ नि, टेस्ट मिठो हुन्छ क्या।
भिजेर हेर्नु नि यहाँ, फाँक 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 भिजेर हेर्नु नि। गाडी र मजा रहेछ।
के खाने?
के हो यो बिँडी जस्तो छ त नि। कसम साथीहरू हेर्नु न यार, कसम। म चाहिँ सुकुटीमा खान लागिरहेको छु। ओइ म भेडेटार हुँ रे, घुम्नु आएछ यस्तो चिसो चिसोमा, गर्मीमा के गरेर बसिरहेछस्? Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु है। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेँ साथीहरू। अनि आज मलाई कहाँ देख्नुभएको होला भन्दाखेरि कहाँ देख्नुभएको थियो त? कस्तो चिल, कस्तो नाइस छ मौसम। इङ्ग्लिसबाट भन्दै त
WADR weather.
एकदम बबाल छ, एकदम नाइस छ, यस्तो आनन्द भइरहेछ साथीहरू। यो चाहिँ कहाँ हो भन्दाखेरि स्पेलिङ भन्दा त
VALATATER Bheletar.
के बोले भाइ? के बोले? के बोले?
सो हामी चाहिँ भेटार जाँदैछौँ है। किन जाँदैछौँ भन्दाखेरि तपाईँहरूलाई म पुरा क्लियर गर्छु। यो मेरो बाइक है, मेरो बुढीले कुदाउँथ्यो, मेरो बुढीको बाइक भनौँ, तर यसको बिल बुक हरायो। कसले हरायो भन्दाखेरि मेरो बुढीले हरायो। अब रिन्यू गर्ने बेला अब बिल बुक छैन, अनि के गर्नुपर्छ भनेर यसो छ्यास यातायात गएको, यातायातमा ए यातायात अरे ट्राफिक अफिस गएको, यातायातमा बुझेको ट्राफिक अफिस गएको भन्ने भरिहाल्यो कि वडा कार्यालयको सब सिफारिस लिएर आउनुपर्छ।
Traffic office.
त्यही भएर चाहिँ हामी सिफारिस लिनुको लागि, मेरो त अब धनकुटाको नागरिकता साथीहरू, मेरो घर भेटार हो, सबैलाई थाहा छँदैछ है। अनि सिफारिस आफ्नै कार्यालयबाट लिनु पर्यो, नागरिकता कहाँको हो भनेर चाहिँ म चाहिँ सो सिफारिस लिनुको लागि वडा कार्यालय जाँदैछु भेटार। अनि यस्तो धरानमा पाकेको माकुरी, यस्तो यो ज्याकेट पनि यस्तै छ माकुरी होइन। यहाँ आउँदा त यस्तो चिल, यस्तो आनन्द भइरहेको छ होइन।
हो दामी भएर।
आँडीमाडी हो, एउटा भेषमा आएको थियो ज्याकेट लगाएर कस्तो अहिले उयो भइरहेको छ नि त, आनन्द भइरहेको छ नि होइन।
अँ अघि यो मात्रै थियो।
धन्न यो लगाएर होइन, नत्र एउटा टी सर्ट मात्रै लगाइरहेको थिएँ म के अरे। ल साथीहरू त्यही हो आजको भिडियो के कस्तो हुनेछ, भिडियो अन्तिमसम्म हेर्नु हो भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ, अथवा टाइटल हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइहाल्नु होला। अनि हिजोको भ्लग हेर्नु भएको छैन, हेर्नु भएको छैन ठिक छ, हेर्नु भएको छैन भने चाहिँ गएर हेरेर आउनु होला भन्दै आजको भिडियो सुरु भइसकेको छ। लाइक चाहिँ हान्दै गर्नु होला, अरू बाँकी तपाईँले जतिखेर गर्दा नि हुन्छ भन्नाले कमेन्ट चाहिँ भिडियो हेरिसकेपछि गर्नु है, अनि सब्सक्राइब चाहिँ गर्दै गर्दा हुन्छ। सो अब हामी लागेको देख्न सक्नुहुनेछ है, दामी गाडी कुद्दैछ। जति बाटोमा हेर्ने त्यति शीतल, झन् जाडो जाडो हुन आँट्यो। हेर्नु न यहाँ कहाँ हुनुहुन्छ तपाईँहरू, कहाँ हुनुहुन्छ यार, आउनु नि यार भेटारमा। यस्तो दामी, यस्तो नाइस, यस्तो वाउ छ, चिल हुनु मन छ भने त्यहाँ गर्मीमा बसेर बेहोस हुनुभन्दा बरु कस्तो ए भन्नाले ए बाट यहाँ होइन माथि बोल्नुपर्छ ल त, ल त्यहाँ बोल्नुपर्छ ठ्याक्क, त्यहाँ चाहिँ दामी हुन्छ।
एआई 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 एआईबाट बोल्नु न। ल ल
गर्मीमा बसेर डिप्रेसनमा जानुभन्दा, गर्मी भएर ढल्नुभन्दा भेटाएर चिल हुनु बेस्ट।
डिस्क्रिप्सन हो।
हामी जाँदैछौँ आँडीबाडी र म है। अनि त्यो मौसम दामी देखेर चाहिँ तपाईँहरूलाई यसो छ्यासो देखाइदिउँ न भनेर हो क्या।
के हामी भेलेटारको सुकुटी थुक्पा खाने होइन त?
सिगरेट थुक्पा खाने खुवाउँछिस्?
अँ खुवाउनु न।
मैले ल्याएकोमा त मै खुवाउँछु नि, तैँले लगेकोमा पनि तँलाई खुवाउनु पर्छ। यस्तो बबाल छ साथीहरू, कसम हेर्नु न हौ, मौसम हेर्नु न कस्तो नाइस, यस्तो वाउ छ है, आनन्द भइरहेको छ, चिल चिल। अब फेरि यहाँदेखि उता यातायात जानुपर्छ, कस्तो गर्मी छ, पाप हुन्छ है त्यतिखेर चाहिँ। त्यही भएर अहिले चिलमा रमाइहालेको। कस्तो दामी, यस्तो नाइस छ भेटार देख्न सक्नुहुनेछ। अब यसलाई के ए आयो भन्नु, ओइ म भेटार हुँ रे, घुम्नु आएछ यस्तो चिसो चिसोमा, गर्मीमा के गरेर बसिरहेछस्?
अँ
यसरी कुद्छ नि त उल्टो।
अँ
सो ठिक छ, एकदम दामी है, कस्तो दामी भइरहेको छ नि। ए
उल्टी हानिदिनु न।
म चाहिँ यति खुसी किन भइरहेको छु भन्दाखेरि अब एकछिन मात्र हो क्या यहाँ काम परिदिन्छ। अब यातायात जाँदाखेरि कस्तो गर्मी, कस्तो पाप हुन्छ हिटर त्यो विराटनगर, आमामामा। त्यही भएर जति सक्दो यहाँ रमाइहालेको। सो एक दुईवटा फोटो त खिच्नै पर्छ होइन, धेरै भयो यहाँ फोटो नखिचेको। ला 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 बारीमा ला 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 कति त ला ला। सो साथीहरू अब हामी लागेको ल। कस्तो बवाल छैन ठाउँ यार, कसम कस्तो ह्यान्डसम देखिरहेछ तल हेर्दा, माथिबाट राम्रो आउँदो रहेछ नि त माइक। ल गएको देखो देखो साथीहरू, देखो देखो यहाँ बादल हिँडेको देख्नुभयो है, सर गइरहेको छ। बादल हो तिमी बादल हो, पहाडको माथि माथि घुम्दै उडेर आकाशैको चारैतिर फैलिएर, अरे आँडीबाडी जस्तै डुली हिँड्ने। गीत गान अब
बादल बादल हो त्यो बादल हो
बाँदर भन्नु। मैले यहाँ चाहिँ के देखाउनु खोजेको भने साथीहरू, हामी हिँडिसकेको थियौँ कि यो बादल अनन्त हिँडेको देखेँ क्या, हेर्नु न। त्यही भएर चाहिँ मैले तपाईँलाई देखाएको, खास यहाँ देखेन, आँखाले चाहिँ मजाले देखिरहेको छ। ल लागेको ल, ढिलो भइसक्यो यार।
अहिले त त्यो तिजको गीतहरू नि कस्तो राम्रो राम्रो निकालेको है, सुन्नुभएको छैन?
को म सुनेको छैन। कस्तो कस्तो छ?
अहिले भरे टिकटक बनाउनु पर्छ त्यसमा। ओभर दामी दामी लागिरहेको,
ल हाम्रो चाहिँ टक्क भेटादेखि यहाँ देखा त, टक्क त्यहाँदेखि आउँदाखेरि सर आउँदाखेरि धनकुटा जाने बाटोको टक्क शौचालयको वडा कार्यालय जाने बाटो हाम्रो चाहिँ यता तल छ क्या, त्यही भएर हाम्रो वडा कार्यालय देख्न सक्नुहुन्छ साँगुरी गाडी।
कस्तो दामी वेदर भएको माथि। आम्मा
झन् बिहानै टक्क छिटो हुन्छ भनेर आएको त बिहान चाहिँ भिड हुने रहेछ नि त साथीहरू, कस्तो गीत यार। सो साँगुरीगढी गाउँपालिका वडा नम्बर 6 कार्यालय भेटार धनकुटा प्रदेश नम्बर 1 है। हाम्रो चाहिँ यहाँ हुन्छ जे काम पनि है, किनभने धनकुटा जिल्ला पर्छ नि त भेटार पनि। मेरो चाहिँ अब यहीँको छ नि त, जेको लागि पनि यहीँ आउनुपर्छ। अनि कस्तो शीतल आनन्द भइरहेको छ हेर्नु न, हुस्सुहरू कुहिरोहरू, आमा आकाश जस्तै फेरि बब्बाल भइरहेको छ। एकछिन पर्खिनु परिरहेको छ यार, एक डेढ घन्टा पर्खिन भनिरहेको छ यार। साथीहरू आधी घन्टा भइसक्यो हामी बसेको है। अनि यत्तिकै अनि यहाँ यस्तो वाडातिर चाहिँ के हुँदो रहेछ भनेर मैले बल्ल थाहा पाएँ नि त होइन। हरेक कुरा क्या, जन्म दर्ता बनाउनेदेखि लिएर मृत्यु दर्ता बनाउनेदेखि लिएर विवाहकोदेखि लिएर सम्बन्ध विच्छेददेखि लिएर बसाइ सराईदेखि लिएर अरू के छ यति यस्तो यस्तो चिजहरू चाहिँ वडा कार्यालयमा बनाइदो रहेछ। मलाई खासै थाहा छैन क्या साथीहरू, म त नागरिकता र जन्म दर्ता मात्र जस्तो लाग्थ्यो पहिला चाहिँ, भरे वडा कार्यालयमा हरेक बनिँदो रहेछ है। सो साथीहरू अझ पनि हामी बसिरहेको छौँ, एक घन्टा जति टाइम लाग्छ भनेको छ, बस्नु पऱ्यो आफ्नो कामको लागि। यस्तै हो, के गर्ने हो र सरकारी अफिस। कस्तो समय हिँडेछ कुन दिन भरेको है?
छैन त्यस्तो।
ए छैन।
दामी रहेछ।
टिकटक बनाउनु पर्छ होला बरु।
बनाऊ न त।
खोज, तेरो पनि खोज।
त्यो सलाम हान्ने बनाऊ न।
सलाम हान्ने मेरो त भइसक्यो, तेरोमा बनाऊँ।
मेरोमा।
ल जमाइ टिकटक बनाउनु भएको ल। अब हामी नाच्ने टिकटकमा ला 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 ला। कस्तो दामी यार मौसम यार। काम एकछिन ढिलो हुने भयो साथीहरू, त्यही भएर चाहिँ अहिले हामी चाहिँ खाजा खान जाँदैछौँ। सो चुकु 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 यस
फोन आयो।
ला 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 ला। मौसम हेर्नु न गाइस, कसम यस्तो बबाल, त्यही माथि फुलले फेरि कस्तो दामी देखेको क्या। हेर्नु त, यो चाहिँ धनकुटा जाने बाटो है साथीहरू हो, यहाँदेखि उता धनकुटा, हाम्रो घर चाहिँ उतातिर हो। यो पहाड, यो घर, यो घर कहाँ हो यो हेरौँ ल। यहाँ हेर, यहाँ घर, घर
ए उयो त्यो घर।
देख्नुभयो साथीहरू घर कस्तो नाइस छ। अब यसलाई टक्क पछाडि sir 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 यस दामी दामी। यस्तो थुक्पा खानु पर्यो यहाँ भेडारमा आएपछि साथीहरू। थुक्पा चाहिँ भइहाल्यो, किनभने जाडो जाडो हुन्छ नि त, कुलकुल हुन्छ नि त। कसम साथीहरू हेर्नु न यार, कसम म चाहिँ सुकुटीमा खानु लागिरहेको छु। अनि हाम्रै भेटारको ओरिजिनल खोर्सानी यता कागती, यता दुई हातले निचेर चाहिँ, अनि यता चाहिँ छ पोर्क।
PARK park.
यस ल गाइस, अब चाहिँ हामी खानुपर्ने हुन्छ है। हाँडीबाडीकोबाट चोरेको मासु। मेरो पनि ए हात दुख्छस्, कागती निचर्नु लगाउनु खोजेको दुख्दिनस्, छोड्दे ल। यसको हात अलिकति गलत ठाउँ हुन्छ क्या साथीहरू, त्यही भएर कागती निचर्नु लाग्यो मलाई फेरि।
त्यस्तो चाहिँ कस्तो हुन्छ भने टेस्ट मिठो हुन्छ क्या।
राम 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 राम, के बोलेर मरेको यो?
म किन अम्ला चाटी चाटी खान्छु त, हो टेस्ट कस्तो मिठो हुन्छ नि त।
त्यसमा हात त्यहाँ भएर हो।
अब फेरि कमेन्ट आउँछ होला मेरो नि मिठै छ भनेर।
भकारीको धान झिक्छु सुकाउँछु, भकारीको धान झिक्छु सुकाउँछु, कस्तो खालको झिक्ला क्या त्यसको पनि।
खाने तपाईँ
आमामामा टोपिरहन्छ यहाँको खोर्सानी सबै खाने।
खान्न आलु
कस्तो आधी चाहिँ कसरी काट्ने त्यसलाई? पिरो छैन होला, खा सबै।
कस्तो राफ आइरहेछ खोर्सानी।
पिरो भयो। अब कस्तो गर्ने रहेछ धरान विराटनगरमा यो थुक्पा खाएन मरिन्छ त्यस्तो खोर्सानी थुक्पा है, त्यत्रो पिरो खायो भने त अब दामी भइरहेको छ साथीहरू। अब थुक्पा सुप्पा खाइसक्छु अनि त्यसपछि फेरि तल जाने काम हुन्छ नि हाम्रो
कस्तो दामी तातो रहेछ
है।
बाबा मासु उयो चाहिँ।
फेरि कसम हेरेन, पैसा दिइसकेको छौँ हामीले। कस्तोका साथीहरू यस
यो चक्लेट दामी हुन्छ, यो चक्लेट लाने लाने
दामी। ल साथीहरू खानासाना खाएर हामी खाजासाजा खाएर हामी लागेको है।
120 रुपियाँ अरे।
ल ल ल ल, तर घाम लाग्यो साथीहरू एक्कासी, कस्तो गिदी कस्तो टाइममा घाम लाग्यो हेर्नु न, अघिसम्म कस्तो शीतल भइरहेको थियो। किनिस् भयो?
दामी हुन्छ तर
यसले त कुरकुरे सुरकुरे ललिपप सालिपप सबै किनेर गाइस यार। यहीँदेखि होइन, अघि आयो यहाँ आएको? अँ यहीँदेखि होला गाइस,
ओ दामी हुन्छ नि
अगायो। ओइ तँ तैँले खानुको लागि किनेको हो कि लानुको लागि किनेको हो?
खानुको।
आम्मामा, यहाँ त एकचोटि चिप्लो भने त रोकिँदैन यार, यहाँ त गाह्रो रहेछ यहाँ फेरि।
नाम बिर्सिन्छ यहाँ लड्यो
यो खासै बाटो हो कि के हो यो? यो उयो यो हिँड्ने बाटो चाहिँ होइन होला क्या, यो घरको बाटो होला। मान्छे हिँडेर हिँडेर घाम लागेर तनाव साथीहरू यार। अघिसम्म कस्तो दामी WAPAKALADAY weather थियो होइन?
WADR हो,
ए के अरे नपढ्नु पनि केही होइन यार।
स्पेलिङ नबिगार्नु न।
अब हाम्रो पालो आयो होला। ला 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 ला। साथीहरू टक्क मेरो पालो चाहिँ आइसक्यो, तर हामी ढिलो भएर अर्को दिदीहरूको काम हुँदैछ। ठिक छ, केही छैन होइन, जे अनि काम हुनु त हो नि। अनि अब मैले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ बाइकको चेसिस नम्बर र इन्जिन नम्बर चाहिँ मैले लिएर आउनु पऱ्यो। सो हाँडी बाँडी र म जाँदैछु।
चुरोट खाने
के हो यो बिँडी जस्तो छ त नि? त्यत्रो थुक्पा खाएर नगाएर क्या लालिपप खाँदैछ। नखान भनेको झन् नखान, खानुको चाहिँ सदुपयोग गर्न। तिमीहरूले गर्दाखेरि कति ठाउँमा भोकमारी भइरहेको छ भन्छु। यहाँ पनि खाने, त्यहाँ पनि खाने, यो पनि खाने, त्यो पनि खाने। अब के हानेर अब साथीहरू रोक्नेलाई रोक्नु सकिँदैन है। सो हामी लिनु जाँदैछौँ। ओइ उयो नम्बर त यहाँ हुन्छ ल, चेसिस नम्बर चाहिँ कहाँ हुन्छ? एउटा नम्बर त यहाँ हुन्छ। चेसिस नम्बर भनेको चाहिँ यहाँको होइन, कहाँ हुन्छ यहाँको चाहिँ?
चेसिस नम्बर भनेको यो, अब इन्जिन नम्बर भनेको कहाँ हुन्छ?
ए यो चाहिँ चेसिस नम्बर हो। ए
यहाँ छ।
खै त्यो हो, यो हो र?
ल गाइस साथीहरू, चेसिस नम्बर ए के नम्बर अरे त? चेसिस नम्बर त लिएँ साथीहरू, इन्जिन नम्बर पो अब कहाँ हुन्छ यार, अब कहाँ हुन्छ इन्जिन?
यो हौ
त्यो होइन त, त्यो होइन, यति छोटो त कहाँ हुन्छ त हौ नि, 1000 cm छ नि, यो त कहाँ हो त हौ यो त? चेसिस नम्बर त अलिकति लामो गोटो टुटो पो हुन्छ त, कहाँ हुन्छ कहाँ हुन्छ चेसिस नम्बर साथीहरू? ल चेसिस नम्बर खोज्ने कार्यक्रम म खोजिसक्छु ल, त्यसपछि अहिले भेट्नुपर्छ। फाइनली साथीहरू हामीले फोन गऱ्यौँ मिस्त्रीलाई, अनि सोध्यौँ, अनि भेटी पनि सक्यो साथीहरू है। अब यहाँ फोटोसोटो खिच्ने जाने। सो फाइनली साथीहरू मैले चाहिँ कागज सागज सबै भइसक्यो है। कति बजी थाहा छ घडी? अनि यहाँ 1 बजेर 22 मिनट, 1 बजेर 22 मिनट। म कति बजी आएको भन्नु त? सो बल्ल बल्ल भइसक्यो। आउनु चाहिँ म आएको साँच्ची 1 बजेर 22 मिनट भनेपछि म आएको मलाई लाग्छ 10 मिनट 10 बजे आएको जस्तो लाग्छ। तर ठिक छ, ढिलो छिटो भए पनि भइहाल्यो है। यसलाई राख्दै त अब हामी लागेको खाएको मुख चाहिँ खाली नहोस् ल, तिमीहरू अगाउनु चाहिँ निदाउनै पर्ने होइन त। फेरि कसम साथीहरू यस्तो नाइस, यस्तो वाउ भइरहेछ मौसम, हेर्नु न मा कसम यस्तो भइरहेछ। अबको केही मिनटमै म धरान पुग्छु, त्यसपछि विराटनगर पुग्छु, त्यसपछि कस्तो हुन्छ मौसम हेर्नु न अगाडि, कस्तो चिल, कति रमाइलो माकुरी। हेर्नु त केही देखिन्छ त? केही देखिँदैन नि त, अगाडिदेखि केही आयो भने पनि माकुरी केही देखिँदैन। अब केही समयमा हामी धरान पुग्छौँ, त्यसपछि विराटनगर पुग्छौँ, त्यहाँको पनि देखाउँछु तपाईँहरूलाई होइन। अब के गर्ने त, हेर्नु त ल, आमामा बाटो छोड बाटो छोड, चारैतिर हुस्सो भएर खासै केही पनि देखाएको छैन, तर लास्टै चिल, लास्टै गर्मी है। ए मुख त खाली रहेनछ ल साथीहरू अब लागेको ल ल ल ल ल ल ल ल। एकैछिनमा घाम लाग्छ, एकैछिनमा शीतल, प्रायः चाहिँ शीतलै भइरहेको हुन्छ होइन, गर्मी नै भइरहेको हुन्छ प्रायः चाहिँ, जाडै नै भइरहेको हुन्छ होइन। प्रायः चाहिँ ओभरै जाडो जाडो शीतलै भइरहेको हुन्छ, जस्तै यस्तो देखिराख्नु भएको छ यहाँ होइन, यस्तो भइरहेको हुन्छ होइन। तर एकछिनमा घाम लाग्छ, एकछिनमा यस्तो हुस्सो लाग्छ। यस्तो ठाउँ कहाँ छ नेपालमा भन्दाखेरि भेडारमा मात्र छ जस्तो लाग्छ मलाई धरानको। ल साथीहरू लागि है, यत्तिकै भनेको है, नरिसाउनु होला, यत्रो गाडी कुदिरहेछ। कसम साथीहरू पानी हेर्नु नि यहाँ बाटोमा, आमामामा कसम यस्तो गिदी यार, लुपुकै भइसक्यो भिजेर हामी है। भिजेर हेर्नु नि यहाँ फाक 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 भिजेर हेर्नु नि, कसम यार साथीहरू यार, लास्टै बिजोको भयो भिजेर बिजोक कस्तो क्या गिदी क्या साथीहरू। धरान त माथि शीतल भइरहेको थियो, आउँदा आउँदै अलिअलि पानीले अलिअलि पानीले अब बल्ल बल्ल बनाएको कागज सबै भिजेको छ के अरे। त्यही भएर हामी ट्राफिक अफिस जानुपर्ने, यातायात जानुपर्ने, त्योभन्दा अगाडि चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू है। हाम्रो कागज कस्तो भएको छ के भएको छ त्यो हेर्नको लागि है। अब के गर्ने र के अरे भिजेर लुत्रुकै पाप पनि यस्तो पाप हो, कुन त के चाहिँ गरेको थियो हामीले त्यस्तो साह्रो गल्ती, तर सबैजना भिजेको छ, हामीलाई मात्र परेको भए पो थाहा हुन्छ होइन। ल साथीहरू उता पुगेपछि भेटौँ, मेरो पनि फोन फेरि के अरे बिग्रिन्छ फेरि भिजेर। ल हेलो साथीहरू, गुड मर्निङ। यो चाहिँ नेक्स्ट डे त्यही भ्लग है। अनि म चाहिँ यहाँ ट्राफिक अफिसबाट चाहिँ त्यो निवेदन लिनुपर्ने थियो, हिजो चाहिँ भएन साथीहरू, त्यही भएर आज बिहानै आऊँ भनेको हेर्नु न 11:45 बज्न आँटिसक्यो। आज शुक्रबार फेरि हाफ छुट्टी, कस्तो टेन्सन क्या। अनि त्यही भएर पुरन र म जाँदैछौँ है। लास्टै त्यत्तिकै आजै छिटो उठ्नुपर्ने, आजै चाहिँ यस्तो ढिलो उठ्नु क्या। अब यहाँदेखि निवेदन लगेर मात्र त्यहाँ कता जानुपर्ने, के गर्नुपर्ने, अनि मात्र हातमा बिलबुक आउँछ। बिलबुक हराएर तनाव, मेरो बुढीले पाप गरेको छ बिलबुक हराएर, के गर्ने हो र अब।
वाल ब्रेकर चाहिँ छोड्दैन। तर राम्रो सुरुवात गरेको यार यसले।
यस्तो त 2 घन्टा भइसक्यो गाइज बसेको यार। ल गाइज फाइनली हामी चाहिँ अब घर फर्किँदैछौँ यातायातमा काम सकेर है। यति काम थियो साथीहरू, यति काम थियो कि, तर के भन्नु न, बिलबुकको काम चाहिँ भएन, सो लाइसेन्सको काम चाहिँ भइसक्यो है। बुढीको पनि लाइसेन्स आइछ, मेरो पनि आइसक्यो स्मार्ट कार्ड है। अब कस्तो आएको छ त्यो चाहिँ म गएर देखाउँछु तपाईँहरूलाई। अनि बिलबुकको चाहिँ फेरि अझ के गर्नुपर्ने भयो भन्दाखेरि मुर्चुङ्गा हो कि पुर्चुङ्गा फेरि गर्नुपर्ने भयो क्या। माथि म बसेको ठाउँ भेटारमा गएर त्यहाँ गएर फेरि अर्को कागज बनाउनु पर्ने भयो, अनि फेरि आउनु पर्ने भयो। सो अब आज शुक्रबार भइहाल्यो, शनिबार आइतबार सोमबार जानुपर्ने भयो यार, कस्तो जाऊ यार।
त्यहाँदेखि साथीहरू भिडियो गरेको छुइनँ क्या मैले पनि। हिजोको तपाईँले भिडियो हेर्नुभएको होइन, होइन? पानी परेर माग्री मैले भिडियो गर्नु पाएन हिजो पनि। अनि एकैचोटि आज अब इटहरीबाट फर्केको, आज पनि पानी परेर बिजोग हेर्नु। मैले जस्तै माया गरेर आज भाटभटेनीको ओपनिङ माथि बनिँदैछ साथीहरू, मुनि पूजा हुँदो रहेछ है, दामी। हामी चाहिँ साथीहरू होइन मटका बिरयानी चाहिँ अर्डर गरेको छौँ, अब एकछिनमा खाने। अहिले यहाँ बनिने टाइम लाग्यो, अब घर गएर कतिखेर खाना पकाएर खाने अलिकति समस्या पनि भयो नि त साथीहरू। त्यही भएर चाहिँ हामीले बिरयानी खाने सोचमा छौँ, अर्डर दिइरहेको। अब घर जाने एकछिनमा ल्याइदिन्छ, त्यसपछि खानुपर्छ ढलै पुरन र म। पुरन चाहिँ ढल्नै आँट्यो, तपाईँलाई थाहा छ त्यसो पुरनले त भोक सहनु सक्दैन भनेर, किनभने आजभन्दा अगाडि पनि होली खेल्दा खेल्दा बिच बाटोमा भाग्दाखेरि कहाँ गयो भन्दाखेरि घर गएर भात खाँदैछु भनेको तपाईँहरूले त्यो पनि हेर्नुभएको होला भ्लगमा है। अनि त्यस्तो त्यस्तो चाहिँ आइपर्छ, त्यही भएर चाहिँ पुरनको लागि भए पनि हुन त अहिले त धेरै टाइम भइसक्यो, माकुरो ढल्छ होला, 3 3:30 भइसक्यो, 3:30। आमा सहनु सक्छ त यत्रो बेरसम्म? धन्न सहेर हिँडिरहेको छ, बोलेको छैन, किन बोलेको छैन भन्छ त माकुरो भोकले बिच्किरहेको रहेछ।
भाटभाटेनी छिरेर जाउँ न हौ दाइ।
अहिले ढिलो हुन्छ। के साह्रो जाम भएको यार। साथीहरू अब टक्क बाँचुलाई खानुपर्छ, खानुको लागि के गर्नुपर्छ, पकाउनु पर्छ। पकाउनु चाहिँ अल्छी लागेर चाहिँ है उयो मगाएको, तर यहाँ के म तपाईँलाई दिएको छु। कति बज्यो हेर्नु त यहाँ 4 बजेर 52 मिनट। बिहानदेखि केही खाएको छैन। अघि उखुको जुस खायौँ त्यहाँ इटहरीबाट आउँदाखेरि, उताबाट आउँदा यातायातबाट आउँदाखेरि यातायातमा काम पनि भएन साथीहरू। अब त के पो भन्थ्यो, अर्कै फेरि एउटा सिफारिस लिएर आउनु भयो पर्ने भयो है। अनि त्यही भएर चाहिँ अब वडा कार्यालय फेरि जानुपर्ने भयो भेटार। सो आज शुक्रबार भइहाल्यो है, तपाईँहरूले हेरुन्जेल त अब यो शनिबार भइसकेको हुन्छ। अनि शुक्रबार, शनिबार, आइतबार, सोमबार मात्र जानुपर्ने आमामामा साथीहरू। सो त्यही भएर चाहिँ यहाँ बिरयानी आउँदैछ, त्यही भएर पुरन लिनु गएको छ साथीहरू। अनि मैले के देखेँ थाहा छ, म त माथि थिएँ नि त, उयो रुममा बसिरहेको थिएँ माथि। अनि यहाँ तल किचन आउँछु, हेर्नु त्यहाँ भात बसिरहेछ हौ माकुरे, भात पकाइरहेछ यार। मलाई लाग्छ पुरनले हो, बिरयानीले पुग्दैन भनेर, किनभने एक मटका मात्रै लिएको नि त, पुग्दैन भनेर पुरनले पकाएको। हेरौँ न के भन्छ, कस्तो कस्तो पकाएको थ्यात्तेरिका माकुरे। ए भात चाहिँ कसले बसाएको?
मैले।
किन बसाएको भात चाहिँ?
अहिले हेर्नु नि जादु।
जादु कस्तो आउँछ, म त छक्क पर्छु, हेर्छु गुजु गुजु गर्दैछ। के पुग्दैन भनेर हो?
अँ फिक्स पुग्दैन क्या दाइ।
कसरी पुग्दैन हौ? घाँस हान्ने विचार छ, अनि भात खाएको होइन बिहानै?
कहाँ खायो हौ? उठ्ने बित्तिकै बहिनीलाई लिनु गएर फेरि पुऱ्याएर फेरि लिनु गएर।
कस्तो म त हेर्छु त के गर्छ हौ केटाहरू। अस्तिको मासु अस्तिको भात हेऱ्यो नि, अझ रहेछ, यसलाई राख्छु, काम हुन्छ यसको। गएको चल्दै गयो, नखाने भात मार त छिनाल्छ म्याकुरे। कस्तो भात बसाएको यार, भात बसाएको छ्या, सम्झिँदा पनि हाँस उठेको म त म्याकुरे यार। म छक्क परेको नि। यो माल छ यहाँ मटका फुटिरहेछ त हौ।
यो स्क्रुड्राइभर पनि चाहिन्छ।
बसाएको अब त भात पाक्दा टाइम लाग्छ नि त।
लागोस् बरु एकछिन।
एकछिन ल छोपाउँदैछ भैया। देख्छु भने म
बिहानदेखि अहिले भोकै त्यो उयो निम्बु पानी मात्र खुवाएर यिनीहरू।
उखुको जुस,
ए उखुको जुस त आउँदा त हो नि।
परेन जाँदैन भात। ला कस्तो दिमाग भएको यार। सो बिरयानी चाहिँ यति मात्र छ है। हुँदा चाहिँ अब यो पुग्नु चाहिँ पुग्थ्यो, तर अब केटाहरूको खुवाइ अलिक डेन्जर छ। सो यहाँ रायता पनि आइसकेछ। अब त भात कतिखेर पो पाक्छ यार। अघि आएर बसाइसकेछ।
अघि बसाएको हो क्या?
कति बसायो?
डेढ।
होइन, म पनि ओभर हङ्ग्री भएर चाहिँ बास्नाले चाहिँ अब फेरि भोक लाग्यो क्या, अघिसम्म भोक लागेकै थिएन यार। ल त्यही हो, खाँदै गर्नु सकिन्छ त, खाँदै गर्नु भन्दै त अब अम्बा खाँदै गर्नु।
अम्बो खाँदै गर्नु नि त। अम्बोको
तिमी खाऊ नि, पानी खाऊ त। अगाउँछु भनेर पानी पनि खाएको छैन।
काम हुन्छ यसको।
त केटाहरू त अम्बक खाने, पानी खाऊ न पानी। अम्बक केही नखाने,
केही नखाने, बरु ढलै ढल्छु।
कौन है ये लोग? कहां से आते हैं ये?
उयो हुन्छ नि त, ओभर भोकमा त केही खायो भने भोक टर्छ भनेर केही नखाइ बसिरहेको छ, मुखलाई धार लाएर बसिरहेको छ होइन, हात पनि धोइरहेको।
असम 5 बजिसक्यो हौ, यी 4:58।
ल साथीहरू, अब कतिखेर पाक्छ के गर्ने त, अब यस्तै छ है। अलिकति
हुनु लागेको छ क्या, हुनु लागेको छ। अनि हेरेको क्या, नदेखाउनु नि हो त्यसरी यार।
भोक पनि यस्तो लागिसक्यो त्यतिखेर तातो तातो गु भेट्यो भने खान्छु होला है।
खाँदिनँ गु त, गनाउनु चाहिँ भएन तर खान्छु होला र खानु त।
ए खाँदैन,
गनाउनु चाहिँ भएन तर खान्छु होला र खानु त।
यो नजिक हाल्ने मेरो साफ हुन्छ। यति खाइसक्छु अहिले।
नखाने हो तपाईँ? नखाने हो थालमा हालिदिनु।
फाइनली पाकिसक्यो भात है। अब टक्क यही एउटै भाँडामा हालेर टक्क मोल्ने हो। झर्दैछ झर्दैछ, यस दामी छ, ग्रेभी दामी छ क्या फेरि होइन।
थोरै मान्छे मात्र खान्छु भनेको म फेरि कस्तो बिरयानी मगाएर दाइले यार,
थोरै खाने अनुहारै छ।
थोरै खान्थेँ।
यस बास्नाले हर हर भइसक्यो यार मेरो त यार।
भोलिसम्म पुऱ्याउनु परेन यति खाएर।
त्यहाँ हाल त भात, त्यहाँ ग्रेभी चाहिँ पुस्नु पऱ्यो नि त होइन।
होइन, यो भगवान्लाई छोडिदिनु
एकछिनमा आफै हान्छ।
भगवान्लाई हो। तर्सिन्छ होला हौ दाइ भ्युवर्सहरू त यार, यत्रो खाएको देखेर त।
तिमी त अनि ऊ सुक्नु पनि देख्छ, पानी पानी छ त्यत्तेरिका यार।
एक भाँडा यो अलिक बेसी पानी रहेछ, सुकोस् अहिले भरे।
यो अझ हाल, यो खुर्का यो थोरा छैन, छोड्नुको लागि, आफू खानुको लागि एकछिनमा।
त्यो भगवान्लाई हो,
त्यहाँ आम्मा हेर्नु न ग्रेभीहरू भातहरू यो सबै सुर्काएर हाल त। एकछिन पक्का चम्चा दिन्छु ल, चम्चाले मात्रै मिल्छ। चम्चाले मिल्छ दामी। ल है, बाँच्नु लागि खानु पऱ्यो, खानुको लागि पकाउनु पऱ्यो। भात पनि पक्यो, यो पनि हाल, यहाँ पनि बाँकी छ।
भगवान्लाई हो। भयो अरे,
आधी नै छ त हौ। ल थोरै हाल। ल यति नै खानु पऱ्यो।
यति नै अरे।
के गर्नु त अब, तिम्रोमा हेरौँ न अब के हुन्छ। ल भयो भयो
दुई गाँसमा सिद्धिन्छ।
ल साथी, अब खाइयो।
खोर्सानीहरू के कस्तो छ हौ दाइ, छ कि छैन?
खोर्सानी छ त त्यहाँ, हेर न, फ्रिजमा होला, फ्रिजमा होला।
यहाँ छ फ्रिजमा। दामी भयो त,
खाऊ त खोर्सानी, के रहेछ?
पिरो पिरो छ।
यो चाहिँ मटन बिरयानी हो है। अनि मलाई कतिजनाले चाहिँ भन्नुहुँदै थियो, राई भएर पनि खसी खान्छ भन्नु थियो नि। हाम्रो घरमा खै खानुहुन्न जस्तो लाग्यो, तर मलाई चाहिँ थाहा थिएन क्या खान्छ खाँदैन भनेर, तर मैले चाहिँ पहिल्यैदेखि खाएको क्या, त्यही भएर म चाहिँ खान्छु है। मैले कमेन्टमा हेरिरहेको थिएँ कतिजनाले खानु हुँदो रहेछ। मेरो साथीहरू पनि छ कतिजना राईहरू खाँदैन क्या, राई लिम्बूले होला होइन कि कसले हो,
राईले
खाँदैन रहेछ। मलाई त थाहै थिएन क्या राईहरूले खाँदैन भनेर, त्यतिखेरदेखि खाएको, पछिबाट खाँदैन हुन्छ। अनि कति साथीहरू छ दुमी राई के के राई खाँदैन, आफू त हानिदिन्छु बजाइदिन्छु। आँडे क्षितिज नाचरिङ कि चामलिङ राई हो, विकास भनेको दुमी राई हो, धेरै राई छ, उनीहरूले खाँदैन, म त हानिदिन्छु। के गर्ने त अब थाहै थिएन पहिला खान्छ खाँदैन भनेर खाइदिएँ त्यतिखेर, मासुमा जेन फल्ने मान्छे, अब अहिले आएर थाहा पाएँ मनपर्छ त के गर्ने हो त होइन। यहाँ चाहिँ सँगै केटा घोङ्गी सुङ्गी सबै खाने मान्छे भेटेँ।
एकछिनमा कुरा गरौँ न दाइ, खाँदैछु।
थपे, उसले पनि थप्यो। धन्न तिमीले टाइममा पकाएछौ न त है, खायो र रुँदै सुत्नु पर्ने।
दामी होइन, मलाई थाहा छ क्या अब चाहिँ स्केलहरू, अब त्यो मुकबाङमा गरेको जस्तो चाहिँ हुँदैन अब चाहिँ कहिले पनि। रेडी पारेर नि।
सो उसले पनि थप्यो, मैले पनि थपेँ। उसले नबसाएको भए अघि जिस्काउँदै थिएँ, लास्टमा झन्डै पाप भयो। अब साथीहरू खाइसकेपछि भाँडा चाहिँ धुनुपर्छ। अनि यो मटका हेर्नु नि, यताबाट हेर्नु यताबाट हेर्नु है, किन अगाइँदैन दुईजना भन्छु। पहिला त ओभरै अगाइन्थ्यो, आजभोलि किन दुईजना अगाइँदैन, किन यस्तो हुन्छ भन्छु त यस्तो रहेछ, थेप्छु न थेप्छु यत्रो। अझै योभन्दा अगाडि हेर्नु, योभन्दा अगाडिको अलिकति गहिरो ठुलो भाँडा छ है पहिल्यैदेखिको। अझै योभन्दा अर्को हेर्नु, हेर्नु न कत्रो छ यहाँ, धेरै पनि अट्छ, यत्रो भाँडा पनि छ। अनि अहिले अहिले त हुँदा हुँदा त थेप्छ नि यहीँ नै।
यसो साइडबाट नाप्नु नि, यहाँ अर्को उठाउनु त।
के सबभन्दा धेरै यसमा यो घटेर यो अहिले घटेर यो अझ कति छ मटकाको भाँडा, योभन्दा ठुल्ठुलो पनि छ पहिला त। त्यतिखेर त कति पो थियो त्यतिखेर त 400 रुपियाँ कि 400-450 रुपियाँ थियो। अहिले 600 पुग्दा झन् दाम बढ्छ, झन् घट्छ यहाँ कुनै भाँडा। ठिक छ, अब के गर्ने हो त, यस्तै छ। यो मात्र बढेको होइन नि त, हरेक चिजको दाम बढेको छ नि त। तेल सेल बुझ्यो भने सबै एउटै हो क्या यहाँ कुरो। ल अब भाँडासाँडा मोल्छु, केटा अम्बक खाँदैछन् अगाएर।
खाइसक्यो अहिले त।
साँच्ची अरे अँ पारिदिन्छु नि हामी। ए आऊ न ओइ।
के साह्रो बोलेको?
ओइ आऊ न, ओइ आऊ न, हिँड भने गइदिन्छु नि, आऊ। यता। अनि मेजनले गरिदिनुहुन्छ के खानु? रुम साँच्ची म फेकुन्छु नि अहिले। ए कस्तो खालको छ?
को ऊ चाहिँ?
मेरो बेस्ट फ्रेन्ड।
के हो नाम?
ऊ त हो। इतुसा।
कस्तो ऊ त? इक्सा?
इतुसा।
ए त्यो छ?
आज जाने कि नजाने तपाईँहरू?
कहाँ?
उता मान्छे।
किन जानु मान्छे घले जाँदैन।
छ त कन्ज छैन।
अब एक कन्सर चाहिँ अब साथीहरू टक्क खानासाना खाएर भाँडासाँडा मोलेर बस्छ क्या।